सूदूरपश्चिम प्रदेशको एकमात्रै ठूलो विमानस्थल धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरका रूपमा विकसित गरिने भएको छ। रियलपथ इन्जिनियरिङ कन्सल्टेन्सीले तयार पारेको गुरुयोजना अनुसार 2040 भित्रमा 3 चरणमा विमानस्थल निर्माण कार्य हुनेछ। कन्सल्टेन्सीका इन्जिनियर गुरुदत्त अधिकारीका अनुसार हाल 70 बिघामा फैलिएको विमानस्थल विस्तारका लागि प्राधिकरणले थप 244 बिघा जग्गा अधिग्रहण गर्ने भएको छ।
हाम्रो नागरिक उड्डयन प्राधिकरणबाट कति जमिन आवश्यक छ भन्ने एउटा निश्चित गर्छौँ र त्यो नगरपालिकालाई जानकारी दिन्छौँ। त्यो भित्र नगरपालिकाले चाहिँ अनावश्यक संरचनाहरू बनाउने कुरा चाहिँ रोक्नु पर्यो त्यसलाई, होइन, त्यो भोलि फेरि भत्काउनु पर्ने हुन्छ। त्यसैले नगर प्रमुखज्यूले यसलाई इन्फर्मल्ली त्यहाँ नोटिस दिइरहनुपर्छ। आजै फर्मल्ली दिन सकिँदैन होला, तर इन्फर्मल्ली यहाँले नोटिस दिइरहनुपर्छ। हाम्रो टिका यो चाहिँ धनगढी विमानस्थल चाहिँ विस्तारको प्रक्रिया अगाडि बढ्यो। आजको सन्देश यो।
गुरुयोजना अनुसार 150 बढी नयाँ संरचनाहरू निर्माण गरिने भएका छन्। पहिलो चरणमा जग्गा अधिग्रहण सहित सडक विस्तार लगायतका कार्य हुने भएका छन्। सन् 2025 देखि सन् 2030 सम्म 2550 मिटर लामो र 45 मिटर चौडा नयाँ धावन मार्ग, ट्याक्सी बाटो, पार्क, पार्किङ, पानी ट्याङ्की, इन्धन स्टेसन, शौचालय लगायतका विभिन्न संरचना निर्माण गरिने भएको छ। सन् 2030 देखि सन् 2040 सम्ममा नयाँ टर्मिनल भवन, control tower, sub station, airline block, apron विस्तार, ट्याक्सी बाटो, वायु विज्ञान कार्यालय, कार्गो कम्प्लेक्स, सेमिनार हल, सुरक्षा भवन, क्यान्टिन, केन्द्रीय भण्डारण गृह, एयरपोर्ट रोड, कर्मचारी क्वार्टर, हङ्गर, विमान पार्किङ स्थल, पानी निकास लगायतका संरचना निर्माण गरिने गुरुयोजनामा उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले धनगढी विमानस्थलबाट दैनिक 500 भन्दा बढी जनाको आवत जावत भइरहेको जनाएको छ।
500 व्यक्ति आवत जावत गर्छन्। दिनमा 4वटा फ्लाइट हुन्छ र हामीले 5 वर्षमै यसलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा चम्प्याएर राख्ने भन्ने होइन। यसलाई हामीले क्रमिक रूपमा ट्राफिकलाई हेरिकन विकास गर्दै लैजाने हो। हामीलाई आवश्यकता पर्यो नाइट फ्लाइटको व्यवस्था गऱ्यौँ, आवश्यकता पर्यो हामीले यसलाई 1800 मिटर गराउने बनायौँ, जसमा अहिले सञ्चालनमा भइरहेका CRJ 700, ATR 72 जस्ता चाहिँ कोड 3C क्याटेगोरीका जहाजहरू सञ्चालन भइरहेका छन्।
गुरुयोजना अनुसार पहिलो चरणमा निर्माणका लागि 1 अर्ब 8 करोड, दोस्रो चरणमा 4 अर्ब 98 करोड र तेस्रो चरणमा 6 अर्ब 8 करोड गरी जम्मा 12 अर्ब 14 करोड लागत अनुमान गरिएको छ। कैलालीबाट लखन चौधरीको रिपोर्ट।